नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन। र प्रिय आमा बुवा, दाजुभाइ दिदीबहिनी, सर मिस म्याम, गुरुवर्गहरू, म एकदमै स्वस्थ छु, एकदमै ह्याप्पी छु। I hope हजुर पनि जहाँ होइसिन्छ, जस्तो अवस्थामा होइसिन्छ, एकदमै स्वस्थ होइसिन्छ र एकदम ह्याप्पी होइसिन्छ भन्ने म आशा, भरोसा र विश्वास गर्दछु। सदा जस्तै आज पनि म हजुर समक्ष एउटा महत्त्वपूर्ण सन्देश लिएर आएको छु र जुन सन्देशलाई हजुरले सदा जस्तै सुनेर एकदमै साथ, सपोर्ट र सहायता गर्नुहुनेछ भन्ने म आशा, भरोसा र विश्वास गर्दछु। धन्यवाद। ढिलो नगरिकन म हजुरहरूलाई मेरो आफ्नो सन्देश वाचन गरेर सुनाउने अनुमति, हजुरको आज्ञा र अनुमति चाहन्छु। मेरो सन्देशको शीर्षक छ, म अन्यलतामा छैन। यस, राइट। म अन्यलतामा छैन, म भ्रमित छैन, किनकि मसँग मेरो प्रष्ट लक्ष्य र उद्देश्य छ। म जे चाहन्छु त्यही कुरा प्राप्तिको लागि म हरेक सेकेन्ड निरन्तर अगाडि बढिरहेको छु। मैले के खाने त्यो पनि मलाई थाहा छ, मैले के गर्ने त्यो पनि मलाई थाहा छ, मेरो जिम्मेवारी र कर्तव्य के हो त्यो पनि मलाई थाहा छ, के बोल्नुहुन्छ के बोल्नु हुँदैन त्यो पनि मलाई थाहा छ। अब भन्नुहोस् म अन्यलता कहाँ छ, अब भन्नुहोस् म अन्यलता कहाँ छ। धन्यवाद। समाप्त। लेखक हजुरकै दाई अथवा भाइ स्वयं म आफै, मेघ अभिरुचि अदृश्य पुल टाईटानिक। हजुरले यहाँसम्म मेरो सन्देशलाई सुनेर साथ सपोर्ट गरिदिनु भएकोमा र प्रिय आमा बुवा, दाजुभाइ दिदीबहिनी, सर मिस म्याम गुरुवर्गहरूलाई फेरि पनि म विशेष धन्यवाद दिन चाहन्छु। मैले ल्याएको यो सन्देश हजुरलाई कस्तो लाग्छ, हजुरले आफ्नो विचार राख्न सक्नुहुनेछ। हजुरको विचारलाई म मध्यनजर गरेर अगाडि बढ्नेछु। आजको मेरो छुट्टीको समयलाई मैले यसरी युटिलाइज गर्दैछु। आफ्नो छुट्टीलाई पनि सही ठाउँमा हामीले सदुपयोग गऱ्यौँ भने पक्कै पनि हरेक मानिसको जीवन केही फरक हुनेछ र हजुरको खेर गएको समय पनि इन्भेस्ट हुनेछ। जुन समय जसले हजुरलाई मात्रै नभइकन हजुरको घर परिवार, समाज, देश र राष्ट्रलाई मात्र नभइकन भोलिको दिनमा समग्र मानव जगतलाई नै एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ, एउटा महत्त्वपूर्ण सन्देश हुन सक्छ, एउटा महत्त्वपूर्ण मार्गदर्शन गाइडलाइन्स हुन सक्छ। त्यसैले गर्दाखेरि हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ र आफ्नो फ्री टाइमलाई हामीले आफ्नो मनपरेका कुराहरूलाई हामीले गरेर टाइम इन्भेस्ट गरौँ, लगानी गरौँ भन्दै यहाँसम्म मलाई साथ सपोर्ट दिनुभएकोमा सम्पूर्ण मेरा प्रिय आमा बुवा, दाजुभाइ दिदीबहिनी, सर मिस म्याम, गुरुवर्ग र मेरो टाईटानिक समग्र फ्यामिलीलाई धेरै धेरै धन्यवाद दिँदै हजुर समक्ष फेरि पनि पुनः उपस्थित हुने बाचासहित हजुरबाट बिदा हुने अनुमति चाहन्छु। मेरो देश मेरो नेपाल, सुन्दर देश, समृद्ध नेपाल। Thank you. नमस्कार।